पुरी, यो चाहिँ हलुवा होइन, दुइटै राखेर अब वेटिङ हुन्छ गाइज। 1 किलो भने नि, 1 किलो हाम्रो हलुवा पुरी प्याक भयो। अब यो चाहिँ बाटोमा हिँड्दै खानुपर्छ। So hello and good morning everyone, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। आजको यो भ्लग चाहिँ हाम्रो नेपालगञ्ज बागेश्वरी मन्दिरको गेटबाट स्टार्ट हुँदैछ गाइज। अल्का अनि अल्कास अनि मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, पूजाको सामान किन्दैछन्। र त्यहाँबाट होइन, यताबाट अल्का अटेन गाइज। जाऊ न छोरो छिटो, तिमी गएपछि पो खुल्छ त बाटो। पूजा पसलहरू छ गाइज यता वरिपरि। अहिले चाहिँ यहाँ पोखरीमा पानी नरहेछ गाइज, धेरै कम रहेछ। यो चाहिँ बागेश्वरी माताको मेन गेट गाइज। सो अब भित्र जाऊँ अनि आजको दिनको सुरुवात गाइज होइन बागेश्वरी माताको दर्शनबाट हुँदैछ हाम्रो। छोरो खोल्छ चप्पल?
बन्दुक किन्दैन।
बन्दुक?
अरे त्यहीमा दोकानमा घाँटीमा पहिला धिस धिस भन्दै हो त्यो।
ल हस्।
हजुरलाई फुटाउन आउने होइन यार, पानी राख्नुपर्छ त्यसमा।
यहाँ नखाने। मन्दिरमा दर्शन गरियो गाइज, अनि यता पनि पूजाहरू गरियो। अब चाहिँ मम्मीलाई टिका लाउँदैछ अल्काले। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अलि बजारतिर गाइज। सो आज नै हामी धनगढी फर्किने हो गाइज होइन। अब जति सकिन्छ अलिअलि घुम्छौँ। आशीर्वाद दिइराख्नु मम्मीहरूलाई, अल्कालाई अलि धेरै। ल भाग्यमानी भयो। टन्ने आशीर्वाद दे अनि केही सामान नकिनाउने भन है, धेरै सामान किनाउने भइसकेको छ आजकल। अघि बन्दुक किन्दै भन्दै थियो, अझ के मिठाई त ऊ झिक्क दिनु भन्दैछ, धेरै चाहियो अरे उसलाई, मिठाई त धेरै खान्छन्।
मम्मीलाई छोरा मेरो छोराले खुट्टामा ढोकाउनु पर्छ, थाहा छ तँलाई छिटो यहाँ।
गाइज छोरोको रिस हेर्न सक्नुहुन्छ कसरी कुद्दैछन्, धेरै सताइरहेछन् गाइज, लास्टै सताइरहेछन्। जे देख्यो त्यही किन्दै भन्छन्। अहिले बानी बिग्रेर हामीभन्दा अगाडि अगाडि जाँदैछ।
आफ्नै पसलमा भएको छ भन्छ, अरू भन्दैन फेरि।
आफ्नै पसलमा है, अरू चिज भने ठिकै, पसलमै पाउने चिज भन्छन् छोरो पनि। अटो
अटो
हामी अटोमा जान्छु कि छोडेर सोध्दैछन्। के भयो छोरो? अब चाहिँ शुद्ध शाकाहारी नास्ता गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ मैले छोला भटुरे मगाएको छु, मम्मीले चाहिँ छोला पुरी, अल्काको चाहिँ राइस आउँदैछ गाइज। अनि छोरोको के हो डिमान्ड? के हो जोरले? लस्सीहरू, उखुको जुस। उखुको जुस अहिले खुलेको छैन, हिजो राति पनि कुरा भएको थियो। अब अहिले चाहिँ लस्सी मात्र खानुहोस्, अनि जहाँ पाउँछ त्यहाँ किन्छु। ल सब स्टार्ट गरौँ गाइज। अलग अलग चोइस छ गाइज। छोरोको चाहिँ लस्सी, अल्काको राइस। मेरोबाट नखा त।
मिलेर खाने हो।
ल ल मिलेर खान्छु गाइज होइन, मजाक गरे अब मैले नि। सो फ्यामिलीसँग खाँदा यी मेरो छोरो कसरी खान लाग्छ त। फ्यामिलीसँग खाँदा यसरी सेयर गरेर खान मजा आउँछ गाइज, सबै भेराइटीको होइन। ल छिटो छिटो खाऊँ, फेरि अझ अर्को ठाउँ घुम्न जानु छ नि त गाइज। गाइज अब लास्टमा चाहिँ मड्का चिया आयो। मड्का चिया नखाएर त अल्काको चित्तै बुझ्दैन कि फेरि यहाँको। मैले चाहिँ पुरी खाएर सकेँ गाइज, फेरि थपेको छु होइन। अनि यो चिया खाए चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक हुन्छ। छोरो पनि चिया खाने हो? मामु र अझ 50-50 खाइछस्। ल पहिला त लस्सी सक्छु गाइज। लस्सी खाँदा खाँदा गिलासले यहाँ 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 पुरै टिका मेटिसक्यो। खाने तरिका भएन है छोरो हजुरको। तरी खुलेकै छैन गाइज होइन। छोरोलाई जुस चाहियो कि चाहियो भनेर रिक्वेस्ट गरेर बल्ल दाइले बनाइदिँदै हुनुहुन्छ होइन।
बाबा अहिलेको मिठो पनि हुन्न, पहिलो गिलास फर्स्ट गिलास मिठो पनि हुन्न नि।
फेरि धेरै सताइरहेछन् क्या आज छोरो, किन पो।
मैले
बनाउनु लाग्छ ल खाइ। ओहो खुसी भयो छोरो है, आफ्नो मनको इच्छा पुरा भयो जस्तो जे भने पनि मान्छन्। आज टिका लाएर छोरी जस्तो देखेछन् नि छोरो। त्यो पनि किन्दै किन्दै होइन लास्टमा सक्दै छैनन् गाई जब होइन। अझ ल्याइदेऊ मुखमा।
फोटो खिच्छु नि एउटा।
अहिले लास्टमा मन भएर के पो हालेको हुन्छ। नेपालगञ्जमै भनौँ न अङ्कलसँग भेट भयो होइन। अनि छोरो चाहिँ अङ्कललाई पनि किनाउनु लाग्छ के के सामान। छोरो त जहाँ गए पनि गाइज होइन, छोरोलाई सबैजना चिन्नुहुन्छ नि त। सो गाइज मार्केटहरू घुम्दैछौँ हामी होइन। अनि छोरोले एकदमै झेलाइसके गाइज लास्ट यी पतङ पनि किने, चक्री, अझ चक्री चाहिएर यहाँ हेर्न सक्नुहुन्छ गाइज। यो फुटबल पनि किन आएको छ। यहाँ झिल्लीमा के के छ, यस्तो सतायो आज छोरोले। अझ कहाँ राख्छ लेजर लाइट घडीहरू खै सब यसमा राखेको छ। के के किन, के के किने आज गाइज छोरोले होइन। अहिले पतङ किने, अहिले च्यातिहाल्यो है।
अनि गाइज अहिले भर्खर यसले घडी पनि किनायो फेरि, खै देखाइदेऊ घडी। आज कति खर्च गराइछ हजुरले मेरो? मम्माले किनिदिने पैसा त मेरो गयो नि। अनि गाइज अल्का चाहिँ यहाँनिर केही खाँदैछ होइन अहिले। सो हामीलाई चाहिँ फोन आइसक्यो गाइज गाडीवाला, किनभने एक दिनको मात्रै प्लान थियो कि घुम्ने। गाडीवालाको फोन आएको आइछ, अब हतार हतारमा एउटा खाएर निस्किन्छौँ गाइज धनगढीको लागि। छोरो चाहिँ टिक्की खान लाग्छ गाइज यहाँनिर, अनि अल्काले चाहिँ यति चिल्लो खाँदैछ फेरि। सो गाइज गाडीवाला बोलाएको बोलाइ छ, हामी यस्तो थाकिसक्यौँ।
चाउछ त के
अब चाहिँ हामी गाडी खोज्दै निस्केछौँ गाइज। बस पार्कबाट पनि टाढै छ, हिँड्दैछौँ, धेरै ठाउँ घुम्यौँ गाइज। यहाँ खाजा साजा खान टाइम लाग्यो। के भयो बाबा?
एउटा उडारू,
यो ऐना लगाउनु
हजुर
अबदेखि यहाँ कोही नआउने, अबदेखि यहाँ कोही नआउने।
हजुर, किन छोरो
दादा यति हिँड्नु पर्दो रहेछ।
हिँड्नु पर्दो रहेछ? घुमेपछि हिँड्नै पर्छ बाबा। थकाइ लाग्यो मेरो छोरोले लास्टै थाकिसकेछन् गाइज। अब चाहिँ यो भ्लग गाडीनिर पुगेर कन्टिन्यू गरौँ गाइज। सो गाइज अब अटोमा बसेर जानुपर्ने हुन्छ, होटलबाट ब्याग पनि लिनु छ, अनि त्यहाँबाट फेरि गाडी समात्नु पर्ने छ गाइज। सो जाम छिटो छिटो, ल छिटो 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 जाम छोरो।
म बाबासँग, मम्मा आमासँग।
अनि यहाँबाट घुमाउनु दाइ।
कहाँ जाने भन्छु नि मैले। यहाँबाट घुमाउनु पुरी र उता लैजान्छु म प्याक गरेर बरु गाडीमा घुम्ला।
के
पुरी र हलुवा लगेर जान्छु गाडीमा आउला। हामी कानै पाएन।
मम्मा र आमा केटी आइसिन्छ, हजुर र म केटा हुन्छ अनि सँग आमा
नाइ नाइ, यो जहाँ पुरी हलुवा पाउँछ नि त्यहाँनिर लग्नु न।
अहिले पनि यसलाई पुरी हलुवाको परेछ। यहाँ गाडी छुट्दैछ गाइज होइन, यस्तो लास्ट गाडी हो त्यो।
गाडीलाई रोकाएको छु नि, हिजो आयो गाडी के भयो त, रोकाएको छु उसलाई मैले।
सो पहिला पुरी हलुवा लिउँ गाइज, त्यसपछि होटल गएर ब्याग लिउँ, अनि त्यसपछि गाडी समातौँ, धनगढीको लागि जाऊँ। यदि त गाडी छुट्यो आज यतै बस्नुपर्छ फेरि।
कति? 100 रुपियाँको प्लेट।
केजीको कुरा गर्नु के?
3 प्लेट प्याक गरिदेऊ।
केजी कति रुपियाँ किलो हो? 340। 1 किलो प्याक गरिदिनु त। पुरी यो चाहिँ हलुवा होइन, दुइटै राखेर अब वेटिङ हुन्छ गाइज। 1 किलो भने नि, 1 किलो यसरी वेटिङ हुन्छ गाइज। 1 किलो हामी तिनजनालाई पुगिहाल्छ, चारजनालाई। गाडी पनि छुट्दैछ, अटो रोकाइ रोकाइ गाइज हलुवा पुरी पनि किन्नु पर्दैछ। हाम्रो हलुवा पुरी प्याक भयो, अब यो चाहिँ बाटोमा हिँड्दै खानुपर्छ।
मम्मा वाटर पार्क।
ल जाउँ दाइ। दाइ पनि भेटिहाल्नु भयो गाइज, हिजो आएको हामी कियामा दाइसँग होइन, यहाँ पछाडिको दाइको गाडी। सो गाइज फाइनली गाडी छोप्यो, गाडी छुटेन होइन, छुटेपछि त लास्ट गाडी होला होइन। ओ दाजु अब चाहिँ नेपालगञ्जबाट निस्क्यौँ, मम्मी चाहिँ अगाडि बस्नु भएको छ आफ्नै सिटमा, छोरो र अल्का चाहिँ यहाँ। गर्मी छ गाइज अहिले गाडी नचल्यो हुनाले। सो निस्क्यौँ, हलुवा पुरी बोकेका छौँ गाइज, यही खाँदै निस्किनुपर्छ अहिले। अब एक्सिडेन्ट भएको रहेछ गाइज, ओहो बाइक एक्सिडेन्ट भयो।
धेरै चोट लागेछ।
यसमा त म्याक्सिमम एक्सिडेन्ट
मान्छे कहाँ छ?
यहाँबाट केमा ठोक्या रहेछ, बाइक त यहाँनिर रहेछ।
मान्छे कहाँ छ? मान्छे
मान्छेलाई के भयो कि नै, मान्छेलाई के नभयो त के हुने
मान्छेलाई चोट लाग्यो र
यो म्याजिकमा
त्यत्तिको ढल्या भने त्यो साइडमा
सुत्न लागिहाल्छ त्यो गाइज।
प्लेट त्यो माग्नु
त्यसैले हामी चाहिँ अब गाडी चल्दै गाडीमा स्टार्ट गऱ्यौँ, नत्र अलि अगाडि गएर रोक्थ्यो, त्यहाँनिर खाउला सोचेको थिएँ।
यसरी समात न, म दिन्छु। हलुवा
छोरोलाई हलुवा पुरी मनपर्छ नि छोरो? नास्टै ल खाइस।
म अगाडि एउटा कटहर माग्नु पाए हुन्थ्यो।
तातो छ है, मिठो छ।
पानी अगाडि किन्न।
सो गाइज अब चाहिँ हामी पनि खाँदैछौँ, भोक लागिसकेको थियो नि त, काम घुम्दा घुम्दै भोक लागिसकेको थियो।
पानी कुरकुरे पापड।
यस्तो
गाइज एकछिन चाहिँ हामी यहाँ भनौँ न अब अरू सबैजना खाना खानलाई रोकेछन्, अनि हामी चाहिँ अब घरै खाना खाने हो, किनभने चाहिँ आज घरमै बोलाउनु भएको छ अल्काको हजुरबाले हामीलाई चाहिँ डिनरको लागि गाइज। सो हामी चाहिँ अब यता केही खाँदैन, हल्का माछा साछा खाएर अनि यहाँबाट निस्किन्छौँ गाइज। अनि अल्काले चाहिँ चटपट पनि खाँदैछ गाइज। हजुर मम्मी चाहिँ त्यहाँनिर माछा खाँदै बस्नु भएको छ गाइज। सो आज डिनरको लागि गाइज होइन, बाहिरै भन्दा नि अब अल्काको हजुरबाले बोलाउनु भएको छ। अस्ति अगाडिको भ्लगमा तपाईँहरूले देख्नुभयो होला, हजुरबा चाहिँ अछाम पनि आउनु भएको थियो नि। सो त्यहीँ जाने आज खाना खान गाइज। ढिलो भइसक्यो, लगभग कति, लगभग 8:30 भइसक्यो गाइज, 8:30 बजिसक्यो गाइज। अब कति बेला पुगिन्छ र कति बेला खाना खाइन्छ, ढिलो भइसक्छ, सुत्ने टाइममा पुगिन्छ, एकदमै ढिलो गाह्रो हुने हो गाइज। छोरो चाहिँ त्यहाँ अझै के किन्न लाग्छ छ। छोरो के किन्छौ? आइसक्रिम राति पनि? कस्तो छ मम्मी माछा?
मिठो छ बाउ, एकदम एकदम मिठो।
मिठो छ?
खानु नि त खाने भए उसलाई मन पऱ्यो क्या माछा।
मिठो छ।
खानु भन्नु। 1.50को
सो गाइज, यहाँ हेर्न सक्नु, यस्तो पानी परेको छ। अब चाहिँ हामी हजुरबा घर कसरी जाने सोच्दै थिएँ होइन, ठ्याक्क यहाँनिर हेर्छु रोडमा पानी छैन।
अलिअलि भिजाइरहेको छ।
अलिअलि छिट्टा आइरहेको छ, छिटो छिटो बाइक निकाल्ने निस्किनुपर्छ। त्यहाँ फेरि त्यहाँ बिचमा अलि पानी थिएन गाइज, अझ यहाँ लास्टै पानी, एक एक किलोमिटरको डिफ्रेन्समा पानी छ गाइज। अब कसरी जाने होला फेरि बाइक लिएर अझै हजुरबा घर?
त्यहाँ पानी नपऱ्यो होला कि?
त्यहाँ धनगढी नपढाउनु कि फेरि यस्तो पानी छ गाइज, यहाँ पनि फेरि ठुलै छ। सो गाइज भनौँ न, एक एक किलोमिटरको डिफ्रेन्समा पानी, यहाँनिर फेरि पानी पर्दैछ। आज अचम्मै भयो। हो बाजे, अत्तरिया यस्तो ठुलो पानी छ, राजपुरमा पानी छैन। फेरि अगाडि हाम्रो त्यो उहाँ गेटानिर लास्टै ठुलो पानी, यहाँनिर त पानी थिएन, यति कम छ। सो गाइज फाइनली अब घर पुग्यौँ। सो गुड मर्निङ गाइज, अनि अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि राति चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाएन, त्यसको लागि सरी गाइज। अनि हामी चाहिँ घर पुगेपछि के के भयो म तपाईँहरूलाई भन्न चाहन्छु। घर पुग्यौँ, अनि त्यसपछि खानासाना खायौँ, फ्यामिलीसँग अलिकता रमाइलो कुराहरू भयो। अनि त्यसपछि म त भनौँ न अब हिजो राति एकदमै ढिलो पुगाएँ नि त गाडीले। सो त्यसपछि गाइज निन्द्रा पनि धेरै लागेको थियो, अनि खाना खाएर कुरा अलिकता गऱ्यौँ, अनि एकदमै मिठो मिठो कुराहरू पनि भयो। अनि त्यसपछि म सुतिहालेँ गाइज। अनि त्यसपछि अब सिधै डाइरेक्ट हेर्छु त अहिले बिहान भएको होइन सर। अनि मेरो छोरो चाहिँ यहाँनिर बसिरहेको छ, स्याड भएर बसिरहेको छ। आज स्विमिङ पुल जाने भन्न लाग्छ छ। सो आज छोरीलाई स्विमिङ पुल पनि लिनुपर्ने हुन्छ गाइज। अनि भनौँ न यो भ्लग नि धेरै लामो भइसकेको छ गाइज। सो गाइज अनि म यो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो गाइज, यदि मन पऱ्यो गाइज लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। सो गाइज आजलाई यति नै, यति भन्दै बिदा लिन चाहन्छु guys. So guys bye bye, take care, see you soon in next vlog.